अहिले हामीले सजिलै कसैलाई यो देश विरोधी हो, यो देश प्रेमी हो भन्छौँ, त्यो त सधैँ रहन्छ। हामी व्यक्ति व्यक्तिको स्वार्थ जोडिएर त्यो सामूहिक स्वार्थ चाहिँ एउटै दिशामा भयो भने एउटा सामाजिक स्वार्थ स्थापित हुने हो। यो नेपाल रहिरहनुमा त हामी सबैको स्वार्थ छ होला, त्यसैले हामीले देश रहोस् भन्छौँ, जुनसुकै विचारमा उभिए पनि। देवकोटाले एउटा कला र जीवन भन्ने एउटा निबन्ध लेख्नुभएको छ। त्यसको पहिलो लाइनमा उहाँले के लेख्नुहुन्छ भने, कला भनेको सृजनात्मक कल्पनाद्वारा सत्यको सुन्दर प्रस्तुति हो। भनेपछि कलामा सृजनात्मकता हुनुपर्ने रहेछ, सौन्दर्य हुनुपर्ने भयो र सत्य पनि हुनुपर्ने भयो।
त्यो इतिहासको यो कम रुचिले अथवा इतिहासप्रतिको कम चासोले कता पुर्याउला?
पढ्नुलाई जीविकासँग मात्रै जोडेका छौँ, पढ्नुलाई हामीले ज्ञानसँग जोडेकै छैनौँ। जब पढ्नुलाई ज्ञानसँग जोडिएला त्यति बेला त डिग्री पनि चाहिँदैन।
शासकहरू चाहिँ किन त्यो समानतामा विश्वास गर्दैन होला, हिजोको पनि आजको पनि?
तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँ शक्तिमा हुनुहुन्छ, तपाईँले कसैको जीवनमा कुनै कुरा परिवर्तन गर्न सक्नुहुन्छ र त्यो घेरा तपाईँको वरिपरि हुन्छ। त्यो घेराले तपाईँलाई सधैँ के भन्छ भने तिमीभन्दा महान, तिमीभन्दा राम्रो कोही पनि छैन।
बाहिरबाट अझ स्पष्ट र अझ फराकिलो ढङ्गले देखिन्छ नेपाल, तर नेपालमै बस्दा फेरि नेपालको सौन्दर्य कम हुन्छ अथवा कम भएको जस्तो अनुभूति गरिन्छ।
पहाडको टुप्पोमा मान्छे बसेको, दिनदिनै बसेको मान्छेको कल्पना गर्नुहोस्, जसले चाहिँ फेदमा झरेर एक गाग्री पानी लिएर माथि चढ्छ, 2 घन्टा, 3 घन्टा, 4 घन्टा लगाएर। हाम्रा पहाडहरू, हाम्रा हिमालहरू धेरै पटक हेर्दा असाध्यै सुन्दर र भोग्दा असाध्यै कठिन छन्। हामी सायद अलि टाढा बस्दाखेरि चाहिँ त्यो सौन्दर्यबोध बेसी हुन्छ, दुःख बिर्सिन्छौँ कि। मलाई त्यो लेख्दै जाँदा कस्तो अनुभूत भयो भने, हरेक पुस्ताले फेरि फेरि दोहोऱ्याएर इतिहास लेख्छ। तथ्यहरू तिनै हुन्, घटनाहरू तिनै हुन्, आफ्नो युगको चेतना अनुसार त्यो चेतनाको प्रकाशमा ती तथ्यहरूलाई हेर्छ र इतिहास लेख्छ।
यहाँको आफ्नै रिसर्चको क्रममा नेमुनी भन्ने एउटा काल्पनिक पात्र हुन् अथवा वास्तवमा एक्जिस्ट गर्थे जस्तो लाग्छ?
ज्ञानमणि नेपालले यो कुरा प्रशस्त उल्लेख गर्नुभएको छ। मैले उहाँसँग बसेर झन्डै 4 घन्टा जति लामो संवाद पनि गरेँ, रेकर्ड पनि गरेको छु। उहाँको विचारमा चाहिँ नेमुनी थिए र नेमुनीकै कारणले नेपाल भएको हो भन्ने, नाम परेको हो यो ठाउँको भन्ने उहाँको दावा छ।
इतिहासको इभोल्युसनसँग यहाँको इन्ट्रेस्ट कसरी जोडियो भनौँ, इन्जिनियरिङ यहाँले पढ्नुभयो?
मलाई यहाँको मात्रै इतिहास होइन, मलाई कहीँको पनि इतिहासको रुचि लाग्छ। कस्तो लाग्छ भने हामीले परिवर्तनको कुरा गर्छौँ, हामीले भोलिको कुरा गर्छौँ, तर त्यो अचानक कुनै श्रृङ्खला छुटेर नयाँ सुरु हुँदैन, किनभने यो निरन्तरताको अर्को एउटा कडी हो। हामी आज जस्तो छौँ त्यसको बिउ हिजो थियो र हामी भोलि जे हुनेछौँ त्यसका बिउहरू हामीले अहिले रोप्दैछौँ, अहिले बनाउँदैछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।